आत्मीय विद्वज्जन, हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईहरु सबैजनालाई। आज मैले फेरि पञ्चाङ्ग कसरी हेर्ने भन्ने विषयमा तेस्रो भिडियो लिएर उपस्थित भएको छु। यदि तपाईले योभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भने कृपया हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। पञ्चाङ्गको ज्योतिष शास्त्रमा एकदमै ठूलो महत्त्वपूर्ण स्थान हुने गर्दछ भन्ने विषयमा यसअघि नै मैले बताइसकेको छु। आत्मीय विद्वज्जन, आज हामीले पञ्चाङ्गको भित्रपट्टि रहेको विषयवस्तुहरूलाई हेर्छौँ। पञ्चाङ्गमा हरेक महिनालाई दुईवटा भागमा विभाजन गरिएको हुन्छ, कृष्ण पक्ष र शुक्ल पक्ष। हामीले पञ्चाङ्ग हेर्न बिस्तारै सिक्दैछौँ, बिस्तारै जानिन्छ, हतार गर्नु पर्दैन, हामीले जानेरै छोड्नेछौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ, माथिपट्टि हेर्नुहोस्, श्री सम्वत 2082, श्री साके 1947, नेपाल सम्वत 1146, कार्तिक शुक्ल पक्ष कछलाथ्व। कछलाथ्व भनेको के हो भन्ने लाग्न सक्छ तपाईलाई। नेवारी परम्परामा हरेक पक्षका आफ्नै नामहरू हुने गर्दछन्। त्यस्तै नामहरूमध्ये कछलाथ्व एउटा पक्षको नाम हो, नझुक्किनुहोला। अब त्यसपछि दक्षिणायन भनेर लेखिएको छ अनि शरद ऋतु सिद्धार्थी नाम संवत्सर भनेर लेखिएको छ। यति कुराहरू हामीले यो पक्षको बारेमा जान्यौँ र यो पक्षमा यो यो कुराहरू छन् भन्ने विषय हो। त्यसपछि हामीले यो अन्य कुराहरू अध्ययन गर्नेछौँ। यसको भाग 4 छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोला। आत्मीय विद्वज्जन, तपाईले आजको भिडियो ध्यानपूर्वक हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। आजका लागि यति नै, अर्को भिडियोमा भेटौँला। धन्यवाद।